नक्कली भएको प्रहरीकै फरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको छ। प्रहरीले लामिछानेको नाम देखाएर गोर्खा मिडियामा गएको 1 करोड कर्जालाई समेत ठगीको बिगो मानेर अभियोग दायर गरेको छ। तर कर्जा सम्बन्धी आन्तरिक फारममा रहेको हस्ताक्षर लामिछानेको नभएको भनेर प्रहरीको फरेन्सिक ल्याबले
फेरि पनि मेरो च्यानल एकदमै स्वागत छ साथीहरू। मेरो च्यानलको नाम हो तपाईँलाई थाहा नै छ, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। जे ल्याउँछ सत्य र तथ्य ल्याउँछ साथीहरू। मैले त्यस कारणको लागि आज पनि एउटा छोटो चाहिँ भिडियो लिएर आएको छु साथीहरू। धेरै छैन, 10-15 मिनटको मात्रै भिडियो छ, छोटो भिडियो लिएर आएको छु र तपाईँको सामुने के भने रविले लगाएको यो आरोप छ नि, यो फाइनेन्सको सरकारको सरकारीको यो सबै फाइनेन्स छ नि, यो त निर्दोष भएको छ। मैले पहिलादेखि भन्दै आएको छु कि रविजीले एउटा केही पनि यहाँ गरे छैन, यहाँ सबै झुटो कुरा हुन्छ र यो चाहिँ प्रतिशोध साध्नुको लागि चाहिँ यस्तो गरे। पहिला चाहिँ किन भन्थ्यो नि रविजीले चाहिँ शेरबहादुर देउवाको श्रीमतीलाई चाहिँ पकड्छु भनेपछि चाहिँ यहाँबाट यस्तो काण्ड चढ्दै आएको हो र यो बदलामा चाहिँ रविजीलाई 2.5 महिनाभन्दा नि बढी चाहिँ हिरासतमा लिएर दुःख दिने, यो दुःख दिएको हो साथीहरू, पीडा दिने, दुःख दिने भनौँ न त्यत्रो दिनसम्म उहाँ भागेर जाने मान्छे त होइन, उहाँ कहीँ जाने मान्छे त होइन। त्यस कारण उहाँलाई त घरमै राखेर तपाईँको भनौँ न तारिक तारिकमा गरे पनि पहिला हुन्थ्यो, तर यो चाहिँ सजाय नै दिएको हो, प्रतिशोध साधेको हो। किनभने अहिले पावरफुल पावरफुल मान्छे व्यक्ति चाहिँ कुर्सीमा छ र उनीहरूले चाह्यो भने जे पनि गर्नु सक्छ भनेदेखि हामी आम जनतालाई त झन् के गर्ला त यिनीहरूले। भनौँ न एउटा राष्ट्रवादको एउटा भनौँ न एउटा नेता, एउटा गृहमन्त्री दुई दुईचोटि भइसक्यो उहाँको, भनौँ न उहाँलाई त त्यस्तो गऱ्यो भनेदेखि हामी जस्तोलाई त के गर्ला जनतालाई के भनिरहेछ यो ठुल्ठुलो सरकारको दलहरूले के भनिरहेछ, हामीसम्म जो पङ्गा लिन्छ नि, हामीसम्म जो चाहिँ भिड्न आउँछ त्यसलाई चाहिँ हामीले यसरी नै गराउँछु जसरी रविलाई गराए भनेको यिनीहरूले उदाहरण दिन लागेको हो साथीहरू। उनीहरूले चाहिँ यसरी उदाहरण दिन लाग्छ कि हाम्रो पार्टीमा चाहिँ भनौँ न हाम्रो एमाले काङ्ग्रेस गठबन्धन पार्टीमा जसले न्यु खोज्छ भनौँ न, जसले चाहिँ हामीलाई चाहिँ भनौँ न बदलाको भाव रुचाउँछ, हाम्रो चाहिँ भ्रष्टाचारको अन्त्य गराउनु खोज्छ, त्यसलाई चाहिँ हामीले चाहिँ यस्तो रीतै रविलाई दुःख दिया जस्तै गरेर गराउँछ भनी चाहिँ यो चाहिँ जनताहरूले चाहिँ यसरी बुझ्छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ साथीहरू होइन, एउटा केही निर्दोष व्यक्तिलाई चाहिँ यत्रो दिनसम्म भनौँ न यत्रो दिनसम्म चाहिँ रियायतमा राख्ने भने हिरासतमा राख्ने भने जिस्किने कुरा हो साथीहरू, दुःख दिने कुरा। हामी जनता आम जनतालाई के गर्ला? त्यस कारणले यो सरकार नबदलेसम्म जनता चाहिँ सुरक्षित रहन्न भन्छु साथीहरू। तपाईँलाई कस्तो लाग्छ त यो भनौँ न यो सरकार नबदलेसम्म, यो सरकार नढालेसम्म नबदलेसम्म जनता चाहिँ यहाँनिर चाहिँ भनौँ न एउटा सेफ मुडमा चाहिँ छैन। किनभने एउटा ठुलो व्यक्ति भनौँ न जिम्मेवार देश बनाउँछु भनेर आएको थियो रविजीलाई त त्यसरी फसाउनु खोज्यो यिनीहरूले भनौँ न त्यत्रो दिन हिरासतमा राखेर पछि लास्टमा त के भन्यो भनेदेखि हिरासतमा त त्यत्रो दिन राखेपछि त पछि लास्टमा के भन्यो भनेदेखि चेकमा चाहिँ सिग्नेचर त डुप्लिकेट रहेछ अरे। अनि यत्रो दिनसम्म छानबिन गरिरहेको छु, छानबिन गरिरहेको छु, 98 दिनसम्म छानबिन गरिरहेको छु, छानबिन गरेर के छानबिन गरे यिनीहरूले, के छानबिन गरे यिनीहरूले? यस्तो नि छानबिन हुन्छ? छानबिन गऱ्यो भने लास्टमा आएर त यो चाहिँ होइन सर, अब केही रविलाई यस्तो भयो क्या यिनीहरूलाई केही सबुत पाएन फसाउनलाई, त्यस कारण एउटा सिग्नेचरको दरले त फसाउ कि भनेको थियो, त्यही पनि यो फेक रहेछ भनेर केही सबुतै थिएन क्या, पहिला सिग्नेचर पनि गरेको छैन भने यो फेक रहेछ भनेर त यिनीहरूले भनिदियो। अब किनभने जनतालाई त अब जनता त क्रोध भइरहेछ रविलाई चुनेपछि, रविको जीको सपोर्टर त धेरै जनता छ भनौँ 3 करोड नेपाली जनता हो, 3.5 करोड छ भने 3 करोड त रविजीकै होला क्रेज। त्यस कारणले गर्दा अब के न के त भन्नु पऱ्यो, जनताले नराम्रो भन्छ भनेर चाहिँ सिग्नेचर नै यो त फेक रहेछ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ यसरी गरेको छैन, केही काम होइन भनेर भनेको छ। ल साथीहरू, कसरी कतिसम्म चाहिँ यो सरकारले फसाउनु खोज्छ यार भन्दिनँ, हामीलाई छोड्ला, तपाईँ हामीलाई छोड्ला नराम्रो मान्छेलाई तपाईँ के भन्नु चाहन्छ? यो केपी ओलीको सरकारले गठबन्धन सरकार छ नि, काङ्ग्रेस र केपी ओलीको गठबन्धन सरकारले चाहिँ अन्याय गरे होइन, प्रतिशोध साधेको होइन त? तपाईँलाई कस्तो लाग्छ साथीहरू? कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ साथीहरू भन्दै म त एकतर्फ फेरि भिडियोतर्फ जाउँ र भिडियो हेरौँ होला।
नक्कली भएको प्रहरीकै फरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको छ। प्रहरीले लामिछानेको नाम देखाएर गोर्खा मिडियामा गएको 1 करोड कर्जालाई समेत ठगीको बिगो मानेर अभियोग दायर गरेको छ। तर कर्जा सम्बन्धी आन्तरिक फारममा रहेको हस्ताक्षर लामिछानेको नभएको भनेर प्रहरीको फरेन्सिक ल्याबले प्रतिवेदन दिएको छ। यसबाट राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू हर्षित भएका छन् भने रवि लामिछाने चाँडै हिरासतबाट बाहिर निस्किने सङ्केतहरू देखिएका हुन्। 2077 जेठ।
र असारमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमई बैंक खातामा जम्मा भएको 1 करोड रुपैयाँ रवि लामिछानेको नाममा कर्जा देखाइएको थियो। तर प्रहरी अनुसन्धानकै क्रममा सो हस्ताक्षर लामिछानेको वास्तविक हस्ताक्षरसँग मेल नखाएको उल्लेख गरिएको छ। प्रहरीले सरकारी वकिल कार्यालयमा पठाएको राय सहितको अनुसन्धान प्रतिवेदनमा सो फरेन्सिक रिपोर्ट समावेश भए पनि अदालतमा भने नभेटिएको स्रोतले बताएको छ। बुधबार कास्की जिल्ला अदालतमा भएको थुनचेक बहसका क्रममा जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले समेत उक्त कर्जा खाता कृत्रिम रहेको स्वीकार गरेकी छिन्। न्यायाधीश नीतिज राईले सहकारीबाट लामिछानेको नाममा 1 करोड रकम गएकोमा उनको इन्कारी बयान सम्झाएपछि काफ्लेले कृत्रिम रहेको जानकारी दिएकी हुन्। अनुसन्धानको क्रममा उक्त रकम लामिछानेले कुनै पनि बैंक खाता मार्फत वा नगद लिएर व्यक्तिगत हिसाबमा खर्च नगरेको प्रमाणित भएको छ। लामिछाने पक्षका वकिलहरूले गोर्खा मिडियाको खातामा जम्मा भएको रकम लामिछानेले निजी रूपमा प्रयोग नगरेको र उनीमाथि 1 करोड रकमको बिगो लगाउनु बदनियतपूर्ण भएको जिकिर गर्दै आएका बेला रवि लामिछानेको हस्ताक्षर नै नक्कली निस्किएपछि यति बेला उनीहरूको जिकिर समेत मिल्दै गएको छ। यसरी सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपैयाँलाई मुख्य आधार बनाएर रविमाथि लगाइएको मुद्दा नै अब हस्ताक्षर नै नक्कली भएको पुष्टि भएपछि रवि लामिछानेमाथि थप अनुसन्धान हुन्छ कि हुँदैन भन्ने प्रश्न समेत उब्जिएको छ भने उनलाई अरू धेरै षड्यन्त्रहरू गरिएको हुन सक्ने समेत रासोपाका कार्यकर्ताहरूले आरोप लगाएका छन्। पछिल्लो समय नेपालको राजनैतिक वृत्त तरङ्गित भइरहेको बेला रवि लामिछानेको मुद्दाको अन्तिम किनारा लाग्ने बेलामा यसरी हस्ताक्षर नै पुष्टि नभएपछि अब रवि छुट्ने बलियो आधारहरू भएको समेत जिकिर गरिएको छ। सुरुवाती दिनदेखि नै रवि लामिछानेको उदाउँदो राजनीतिलाई नष्ट गर्नको निमित्त पुराना दलहरूले मिलेर षड्यन्त्र गरेको बताउँदै आएको रासोपाले अब अझै बलियो तर्कहरू प्रस्तुत गर्ने आकलन समेत गरिएको छ। राजनैतिक वृत्त पछिल्लो समय तरङ्गित भइरहेको र सरकार लामो समय जान नसक्ने विभिन्न अड्कलबाजी र समाचारहरू बाहिरिरहेको बेला प्रमुख प्रतिपक्षी दलहरूले समेत सरकारले
कर्जा खाता कृत्रिम रहेको स्वीकार गरेकी छिन्। न्यायाधीश नीतिश राईले सहकारीबाट लामिछानेको नाममा 1 करोड रकम गएकोमा उनको इन्कारी बयान सम्झाएपछि काफ्लेले कृत्रिम रहेको जानकारी दिएकी हुन्। अनुसन्धानको क्रममा उक्त रकम लामिछानेले कुनै बैंक खाता मार्फत वा नगद लिएर व्यक्तिगत हिसाबमा खर्च नगरेको प्रमाणित भएको छ। लामिछाने पक्षको वकिलहरूले गोर्खा मिडियाको खातामा जम्मा भएको रकम लामिछानेले निजी रूपमा प्रयोग नगरेको र उनीमाथि 1 करोड रकमको बिगो लगाउनु बदनियतपूर्ण भएको बताएका छन्।
के भन्नु चाहन्छु नि, यत्रो दिनसम्म चाहिँ के चाहिँ छानबिन गर्यो तिनीहरूले? छानबिन गर्छु छानबिन गर्छु, रविलाई छानबिन गर्नुको लागि चाहिँ थुनेको छ हिरासतमा, छानबिन गर्नुपर्छ भनेर 98-97 दिनसम्म चाहिँ यिनीहरूले छानबिन गरेर के चाहिँ बुझाएछ भने यो सबै फेक हो साथीहरू। यिनीहरूले केही बुझा पनि होइन। अब रविलाई चाहिँ अब त्यत्रो दिन थुनेपछि के न के त रिजन त दिनु पर्यो यिनीहरूले। अब त्यही रिजनको लागि चाहिँ यिनीहरूले सिग्नेचर चाहिँ रविजीको चाहिँ न भएको रहेछ भनेर लास्ट दिन चाहिँ अब भन्नु क्या, किन निर्दोष त रवि, अब रविलाई त आरोप लाग्छ यिनीहरूले यस्तो यस्तो सम्पत्ति श्रुति यस्तो यस्तो फाइनेन्सियल पैसा ल्याए यताउति भनेर। यो सबै ठुल्ठुलो सरकारको भनौँ न आदेशबाट आएर चाहिँ यिनीहरूले यो सबै गरेको ढोङ एउटा नाटक हो साथीहरू। तपाईँलाई कस्तो लाग्छ यो नाटकै हो, अरू केही पनि होइन। म त के भन्नु चाहन्छु भनेदेखिको यस्तो यस्तो यो सरकार छ नि, यो सरकार जबसम्म रहिरहन्छ साथीहरू तबसम्म भनौँ न आम जनताले त सधैँ दुःख पाइरहेको छ होइन, दुःख अझ पनि पाउँछ। त्यस कारणले यो सरकार चेन्ज हुनुपर्छ भन्छु म चाहिँ। तपाईँलाई कस्तो लाग्छ साथीहरू र होइन, फेरि पनि एकताल भिडियोतर्फ जाउँ र भिडियो।
प्रतिशतको आधारमा व्यक्तिगत प्रतिशत।
आधारमा यो सम्मको अन्याय गर्न सक्छ, जति बेला पनि चाहिँ धरपकड गरेर चाहिँ यो किसिमले चाहिँ जान सक्छ भने आम सर्वसाधारणले यति चाहिँ के कुरा बुझ्नु पर्यो भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न कि यो देशमा। तपाईँहरू उठ्नु पर्यो, तपाईँहरू जाग्नु पर्यो, आउनु पर्यो, जनताहरू सडकमा आउनु पर्यो। तपाईँहरूको न्यायको लागि पनि हामी लड्दैछौँ के भोलि तपाईँहरूलाई पनि पर्न सक्छ यो सबै कुराहरू। तपाईँहरू जति पनि नेपालमा तपाईँको न्याय माग्ने, नेपालमा न्याय चाहिन्छ भन्ने जनताहरू हुनुहुन्छ नि, उहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, यो बेला हो, तपाईँहरू आउनु पर्यो, स्वतःस्फूर्त रूपमा आउनु पर्यो। पार्टी आफ्नो ठाउँमा छ होला, फरक दल होला, फरक विचार होला, फरक राजनीतिक दल होला, त्यो आफ्नो ठाउँमा छ, त्यो होइन। अहिले तपाईँको एउटा व्यक्तिमाथि राजनीतिक प्रतिशोध लगाएर, त्यति पावरफुल व्यक्तिमाथि राजनीतिक प्रतिशोध लगाएर उहाँहरूले चाहिँ तपाईँको चाहिँ एक किसिमको घेराबन्दी गर्नुभएको छ। हाने हानै छन्, हाने हानै छन्, घुमा घुमाइ छन्। सूर्य थापाले भन्नुभयो अब देशै घुमाउँछु भन्नुभयो होइन, त्यो लेभलसम्म चाहिँ तपाईँको अभिव्यक्ति दिएर त्यसरी गर्नुभएको छ भने जनता त बुझ्नु पऱ्यो नि त, कति बेरसम्म के चुहो लागेर बस्ने। अब त उठ्ने बेला भयो नि त, जाग्ने बेला भयो, तपाईँहरूले बुझ्नुपर्छ। अब त
सरकार सुशासनको पक्षमा छैन। सरकारले भनिरहेको छ हाम्रै नेता भए पनि लीला वल्लभ अधिकारीलाई हामीले पक्राउ गऱ्यौँ, धनराज गुरुङलाई बयानका लागि सिआइबीमा पठायौँ, उहाँले भन्नु भएको छ सुशासनको पक्षमा छैन सरकार।
भन्न सर यस्तो हो क्या, अब के हुन्छ भने अब यो कतिपय बेलामा चाहिँ यो अब मानिलिउँ तपाईँलाई मैले एउटा सानो उदाहरण दिएँ। अब मेरो चाहिँ बच्चाले बाहिर गएर तपाईँको चाहिँ झगडा गरेछ होइन, झगडा गरो, झगडा भन्दा पनि अब कुटपिट, अब यसो सामान्य झगडा भयो, सामान्य झगडा हुँदाखेरि अब मैले गएर चाहिँ मेरो बच्चालाई हिर्का जस्तो गरेर अर्कोचोटिलाई चाहिँ उसलाई चाहिँ अलिकति त्यो सतर्क गरे जस्तो भयो क्या सर। यो कुरा बुझ्नुभयो नि। यो भनेको के हुन्छ भने यताबाट पेलेर तपाईँको लम्ब्याउने कुरा छ, अनि उताबाट गरे जस्तो गरेर सरकार आफ्नै छ यार, हिजो जति बेला चाहे त्यति बेला निकालिदिइहाल्छ नि, छानबिन समिति गठन गर्छ, गरेर अनुसन्धान गर्छ, केही पनि भेटेन भनिदिन्छ। सरकार उसको हातमा छ, प्रशासन उसको हातमा छ, गृह उसको हातमा छ, सबै कुरा उसकै हातमा छ त कसरी हुन्छ? हुँदै हुँदैन
तर सरकारले भन्यो प्रमाणका आधारमा हामी सबैलाई कारवाही गर्न तयार छौँ, प्रमाण ल्याउनुहोस्, कम्बोडियाको विषय पनि प्रमाण ल्याउनुहोस्, म बहस गर्न चुनौती दिन्छु भनेर उहाँले दरबार मार्गबाट त्यो भन्नुभयो। प्रमाण खोज्दैछ सरकार।
होइन। कम्बोडियाको विषयवस्तु भनेको त्यो फरक पाटो भयो, त्यसमा तपाईँको छानबिन भइरह होला, के भइरह होला, त्यो फरक पाटो भयो। तर तपाईँको रवि लामिछानेको विषयमा त अरू केही पनि होइन कि, त्यसमा ढुक्क हुनु के, हामीले लुटेर अब खान पाउँदैनौँ, हाम्रो लुटी खानी गरिखानी बाटो बन्द हुँदैछ, 84मा हाम्रो पत्ता साफ हुँदैछ। अब बिस्तारै बिस्तारै जनताले पनि रासपालाई घन्टीलाई चाहिँ विश्वास गर्न थाले। ओहो, यत्तिको युवाले, यत्तिको मान्छेले चाहिँ यसमा यत्तिका लागेका चाहिँ तपाईँको चाहिँ 101 हुनार सांसदहरू छन्, जुन चाहिँ तपाईँको हिजो सरकारमा हुँदाखेरि सदनमा तपाईँको चाहिँ 121 जना सांसदहरू त्यत्र होनहार हाम्रा सांसदहरू थिए। हिजो तपाईँहरूले आफै विचार गर्नु न, जनता जब तपाईँको कुनै एउटा पाटोबाट फरक पाटोमा एउटा पक्षमा आइदिन्छ नि, तब के हुन्छ भने मान्छेलाई यो लुटीखानी मान्छेहरूलाई चाहिँ तपाईँको मेरो यो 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 घैँटो फुट्न लाग्यो, अब मैले पाउँदिनँ भनेर चाहिँ अनि त्रास हुन थाल्यो क्या। थ्रेट भएपछि अनि बल्ल यिनीहरू चाहिँ अनि अब यसलाई फसाउँ के, यसलाई फसाउँ कहाँबाट हुन्छ, तथ्य प्रमाण के कुरा गर्नुहुन्छ यार। अहिले भर्खरै अब यो बोल्न त मिल्दैन, तपाईँलाई अहिले भर्खर फसाइदिन सक्छ सामान्य, के प्रमाण चाहियो तपाईँलाई? अहिले मैले आएर तपाईँको मैले किन ल म एउटा सामान्य प्रहरी हो भने मैले के छ सर भनेर च्यापचुप पारेर तपाईँको यहाँ हालिदिएँ भने त अनि यो के हो भनेर देखाएँ भने त वरिपरि कसैले हेरेको छैन, तपाईँले के भन्नुहुन्छ? भन्न खोजेको त्यतिसम्म नहुन्छ, नहोला, तर चाह्यो भने त्योसम्म पनि प्रमाण जुटाउन सक्छ के। त्यही भएर तपाईँले भन्नुभयो के अरे
ए भनेको खण्डमा सरकारले फसाउन चाह्यो भने जुनसुकै हालतमा जस्तोसुकै हालतमा पनि फसाउन सक्छ।
सर, एउटा कुरा के बुझ्नु भने सत्ता पावर भनेको यो जोक होइन के। सत्ता पावर जोसँग छ त्यसले जति बेला चाहे त्यति बेला जे पनि गर्न सक्छ। तर त्यो जुन मान्छे सत्तामा छ, जो मान्छे पावरमा छ, त्यो कतिको तपाईँको चाहिँ त्यो एउटा न्यायालयको एउटा चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ आत्मामा चाहिँ कतिसम्म चाहिँ उसको चाहिँ एउटा त्यो छ भन्ने कुरा मात्रै हो क्या।
तर सर देशमा कानुन छ, न्यायालयहरू छन्, अन्तिम जीवित त न्यायालय छ नि, न्याय अन्यायको त्यो निरूपण गर्ने न्यायालयप्रति विश्वास छैन यहाँहरूको?
अनि हामीले भनिरहेछौँ त देशमा कानुन छ, न्यायालय छ, न्यायालयमाथि त हामीले केही भनेकै छैनौँ त। न्यायालयमाथि सरकारको हस्तक्षेप हुनु भएन, यो सरकार भ्रष्ट छ
होइन, कसैले जबरजस्त फसाउन चाहेमा न्यायालय पनि त्यहाँबाट प्रभावित हुन्छ त। फसाउने खोजेकोमा न्यायालय प्रमाण खोज्दैन, प्रमाण हेर्दैन।
हो, त्यही नहोस् भनेर हामीले अनुसन्धान नगर भनेकै छैन। वास्तवमा बाहिर राखेर अनुसन्धान गर्दा पनि यो अनुसन्धान मजाले हुने कुरा हो। न रवि लामिछाने कतै भाग्ने हो, न तपाईँको चाहिँ अहिले न गृहमा छ, न कुनै पावरमा हुनुहुन्छ, न उसले रवि लामिछाने एउटा पार्टीको सभापतिको मात्र हैसियतले तपाईँको चाहिँ न्यायालयमाथि चाहिँ प्रभाव पार्ने, प्रमाणहरू नष्ट गर्ने यताउता उहाँको त्यो अहिले त्यो त्यति त्यो लेभलको क्षमता पनि हुँदैन, पावर पनि भ्याउँदैन होइन। अनि बाहिर राखेर गर्नु पनि अनुसन्धान चाहिँ तपाईँ चाहिँ भित्र थुनेर किन गर्नुपर्ने, त्यति मात्रै हो। अनि अर्को कुरा तपाईँले न्यायालयको ल्याउनुभयो, न्यायालयमाथि त हामीले भनिरहेछौँ, न्यायालयमाथि हामीलाई पूर्ण विश्वास छ के, आँखा चिम्लेर विश्वास छ। तर न्यायालयमाथि पनि हिजोको दिनमा हस्तक्षेप भएको छ, न्यायालय पनि तपाईँको चाहिँ मिलिएको छ, घुलिएको छ, त्यही भएर न्यायालयमाथि चाहिँ हस्तक्षेप चाहिँ सरकारले गर्न पाउँदैन। हाम्रो खबरदारी अहिलेको यो खबरदारी भनेको उता सरकारी वकिल कार्यालय छ, न्यायालयमाथि हस्तक्षेप नगरोस् सरकारले भनेर चाहिँ खबरदारी हो के। अनुसन्धान मजाले गर्नु, अझ कति राख्ने राख्नु, मजाले राख्नु त अहिले केही फरक पर्दैन, अनुसन्धान गर्न पाइन्छ। वास्तवमा राखेर त बाहिर राखेर गर्नुपर्ने हो, भित्र राखेर गर्नु, अब पावर छ, सत्ता छ, गर्नु, भित्र राखेर गर्नु, केही फरक परेन।
त्यो भाइले भनेको एकदमै ठिक हो र सही हो साथीहरू, किनभने आम जनता पनि यहाँ सुरक्षित छैन र अब जनता उठ्नु पर्यो र केही गर्नु पर्यो। यो सरकारले अति गर्यो, अत्याचार गर्यो, जे पनि भन्छ नि एउटा कहावत छ नि, भात धेरै उम्ल्यो भने पोख्छ भने जस्तो के भने जस्तो यो अब केपी ओलीको सरकार पनि यो धेरै उम्ल्यो के, अब धेरै के भनौँ न, रविजीले केही गरेको थिएन। यत्रो दिनसम्म रविजीलाई त हिरासतमा राखेर चाहिँ यो के के गरे कसो गरे, फाइनेन्स पैसा ल्याएको छ भनेको छ, कहिले मिडिया भनेको छ, कहिले कता लगाएको छ, कहिले कता लगाएको छ, यो कहिले आधा रात उठाएर लगाएको, यो सबै गरिरहेको छ नि। यो प्रतिशोध साधेको हो साथीहरू, केही पनि होइन। जब रविजीले चाहिँ भनौँ न, रविजीले चाहिँ जब चाहिँ यो उसको के अरे शेरबहादुर देउवाको श्रीमतीलाई चाहिँ आर्जु देवालाई चाहिँ समात्छु भन्यो, त्यसपछि यिनीहरू गठबन्धन गरेर मिलेको हो र रविलाई दुःख दिएको मात्रै हो साथीहरू, अरू केही पनि होइन। त्यस कारणले गर्दा यत्रो दिनसम्म के छानबिन गर्यो, छानबिन केही पनि गरेको छैन साथीहरू। यो सबै माथिको आदेश, गठबन्धन सरकारको आदेश हो साथीहरू। त्यही आदेशमा आएर त यो यस्तो भएको हो साथीहरू। तपाईँलाई कस्तो लाग्छ? यो सबै यो एउटा फेक हो र यो फसाउनु कोसिस गरेको हो, तर सकेन। लास्टमा आएर त के भन्यो नि, डकुमेन्ट केही पनि थिएन, रविजीले केही गरे पनि छैन, जनतालाई थाहै छ, उहाँले भनिरहेको छ बारम्बार बारम्बार भनिरहेको म निर्दोष छु, के अरे बाघलाई जति खोरमा राखे पनि बाघ चाहिँ के अरे बिरालो हुँदैन, बाघ भने बाघे हो भन्थ्यो नि, हो त्यस्तै हो साथीहरू। रविजीले भनेको थियो नि, पुरा थाहा थियो कि उहाँ निर्दोष छ। अब कोही कोही जनतालाई पर्यो होला, जनतालाई न रविजीले ल्यायो हो कि भनेर भ्रम पार्नु लाग्यो क्या यिनीहरूले। जति अब निरन्तर बारम्बार अब मिडियाले पनि राख्छ, के के भन्छ होइन, पुरा भन्छ, ल रविले साँच्चीकै लोन ल्यायो कि पैसा ल्याएर त्यसले झुट कुरा बोल्यो भने जस्तो भएको थियो नि जनतालाई। तर मैले भिडियो बनाइरहन्छु बारम्बार, त्यस कारणले गर्दा साथीहरू यसमा कुनै पनि शङ्का छैन कि रविजी निर्दोष छ साथीहरू। रविजीले यताउति केही गरेकै छैन, तपाईँ ढुक्क हुनु, किनभने एउटा देश बनाउन आएको मान्छे हो क्या, किन अमेरिकामा ग्रिन कार्ड पाएर आनन्दले बसिरहेको मान्छे, देश चलाउनु, देश यस्तो भ्रष्टाचार अति भयो, अब म मात्रै भएर भएन, मेरो जनताहरू पनि खुसीले बाँच्नु सकोस् भनेर चाहिँ रविजी आएर देशलाई के परिवर्तन गर्नु मात्रै खोजेको थियो र यो बिचमा शेरबहादुर देउवाको स्वास्नीले गर्दाखेरि बिलो लफडा परेको हो साथीहरू। त्यस कारणले गर्दा तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु सक्नुहुन्छ। जबसम्म यो गठबन्धन सरकार रहिरहन्छ, केपी ओली र यो शेरबहादुरको सरकार रहिरहन्छ, तबसम्म जनताले यसरी दुःख पाउँछ। अब भनौँ न, यो गृहमन्त्री भएको मान्छेलाई यसरी थुनिदियो उनीहरूले, केही बोल्नु सकेन। म फेरि पनि भन्छु, यिनीहरूले के चेतावनी दिनु लागेको छ भनेदेखिको, हेर्नु जनताहरू, हामीले गृहमन्त्री भएको मान्छेलाई त हामी यसरी थुन्छौँ भने तिमीहरू को हो? हाम्रो अगाडि त कोही बोल्नु सकेन। हामीले कानुन बनाउनु हो, हामी नै हो कानुनको माथि सबभन्दा पावरफुल, हामी गर्छौँ भ्रष्टाचार, तिमीहरूले के गर्नु सक्छ, कानुन बनाउने हामी हो भनेर भन्नु खोजेको हो साथीहरू यिनीहरू, अरू केही पनि होइन साथीहरू। त्यस कारणले गर्दाखेरि म आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू। यस्तै त भिडियो हेर्नुको लागि चाहिँ प्लिज अङ्कल आन्टी मेरो सबैजना जो पनि हेर्नु भएको छ साथीहरू, सबैजनाले त्यो भिडियो सबभन्दा सुरुमा भिडियो हेर्नु थियो ट्याक्क लगाएर त सब्सक्राइब गरिदिनु होला, बेल आइकन बजाउनु नबिर्सिनु होला। बेल आइकन बजायो भने चाहिँ तपाईँलाई सबभन्दा पहिला मेरो भिडियो यस्तो यस्तै आउँछ, तथ्य सत्य रिपोर्टको च्यानलको भिडियो आउँछ तपाईँहरूलाई भन्दै आजको लागि चाहिँ बाई बाई हुन चाहन्छु, बाई।